आफ्ना भनाइ राखिदिनु हुन विधान मसौदा समितिका सदस्य आदरणीय महेन्द्र प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यस कार्यक्रमका अध्यक्ष तथा नेपाली काङ्ग्रेस वडा नम्बर 4 सभापति ज्यू, पार्टीका माथिल्लो तहका नेता साथीहरू, नगरपालिकाका सम्पूर्ण पार्टीका सभापति साथीहरू, सङ्घर्ष समितिका संयोजक, बेलबारी 4 नम्बर वडका वडा अध्यक्षज्यू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका धेरै आदरणीय महानुभावहरू जो बेतना सिमसारलाई राम्रो बनाउनुपर्छ भनेर हिजोदेखि लाग्नुहुने तमाम साथीहरू सबैलाई म महेन्द्र सुवेदी, बेतना सिमसार सामुदायिक वनको सल्लाहकार र अहिले यो समितिले बनाएको यो विधान संशोधन समिति छ त्यसको सदस्यका तर्फबाट सबै साथीहरूलाई नमस्कार, जय नेपाल। साथीहरूले सबै कुरा भन्नुभएको छ, मात्रै एक दुईटा कुरा के हो भने साथीहरूले उठाएका माग अहिले विशेष गरेर 4 नम्बरका साथीहरूले, सङ्घर्ष समितिका साथीहरूले र 4 नम्बर वार्डका राजनीतिक दलका साथीहरूको एउटा साझा धारणा जुन आएको छ त्यो धारणाप्रति चाहिँ हामी अलिक बढी गम्भीर भएर त्यसलाई कति सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्ने कुरामा म सदस्यको हैसियतले प्रतिबद्धता जनाउन चाहन्छु। र हाम्रो समितिको संयोजक पनि यहीँ हुनुहुन्छ, सदस्य साथी जस्तो हाम्रो सङ्घर्ष समितिको संयोजकै त्यसको सदस्य रहनु भएको छ। त्यसले गर्दाखेरि यो माग सम्बोधन गर्ने कुरामा अब मागको कुरामा चाहिँ ठ्याक्कै यसै नभनौँ, मोटामोटी मागहरू चाहिँ अनुपयुक्त मागहरू देखिनँ मैले। सबै अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने खालका माग छन्, खास त्यस्तो अप्ठ्यारो पनि छैन। काहीँ छलफल गर्दै जाँदा केही भएछ भने फेरि छलफल गरौँला, बहस गरौँला, राजनीतिक रूपमा छलफल गरौँला र यसलाई चाहिँ राम्रो बनाउने कुरामा हाम्रो भूमिका सधैँ रहनेछ। हिजोदेखि रहेको हो। यहाँ धेरै साथीहरू स्थापना कालदेखि यो सिमसार सामुदायिक सिमसार संरक्षण समिति हुँदादेखि काम गरेका साथीहरू म यहाँ देख्छु। अनुभवी साथीहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ र उहाँहरूसँग पनि एउटा परामर्श लिएर बसेर सल्लाह गरेर राजनीतिक रूपमा घुमाई फिराई मुलुक राजनीतिले चल्ने भएको हुनाले यो राजनीतिक रूपले नै यसको निकास खोज्ने र राजनीतिक रूपले नै यसको समाधान र माग सम्बोधन गर्ने चाहिँ उपाय खोज्ने कुरामा हामी समितिका साथीहरू लाग्नेछौँ र तपाईँहरूको माग अप्ठ्यारो छैन, त्यो मागलाई हामीले स्वीकार गर्दै त्यसलाई सम्बोधन गर्ने कुरामा प्रतिबद्धता पनि जनाउन चाहन्छु। र साथीहरूले जे कुरा हो हामी भन्छौँ, 2 मिनट अब समयले हामी भन्ने गर्छौँ, केही कुरा पाइएन भने झगडा गर्नुपर्छ भन्ने। बच्चाले आमाको दुध खान पाएन भने बच्चाले आमासँग झगडा गर्छ। अब यो साथीहरूले उठाएको कुरा जुन छ यसलाई ढिलो छिटो एक हप्ता भयो केही छैन, अब यसलाई सम्बोधन गरेर सहज रूपमा राम्ररी चलाउने कुरामा हामी लाग्यौँ भने यसका उपलब्धि त्यहाँबाट खोज्ने हो हामीले। र यसलाई अलि ब्रोड किसिमले अलि ठुलो मन गरेर, जस्तो मणि भान्जाले भन्नुभयो दुईटा कुरा, त्यो कुरामा साथीहरूले सुन्नु पनि भएको छ। यहाँ दुई तिनवटा कुरा छ। जस्तो अहिले पर्यटन हब बनेका बेलबारीमा गन्तव्य 4वटा देखिएका छन्, एउटा बेतना सिमसार, एउटा धनपालगढी, एउटा रमिते डाँडा र एउटा तपाईँको हाम्रो सिर्जना पार्क। यो गन्तव्यहरूमा चाहिँ अलिक विशिष्ट किसिमले एउटा चाहिँ नीति बनाएर चाहिँ जानुपर्छ। त्यो कुरामा हाम्रो पनि पहल र भूमिका रहन्छ र हामी राजनीतिक रूपमा पनि त्यो कुरा चाहिँ के भने कोसिस गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई आश्वस्त पार्दै र अब जे जस्ता कुराहरू हुन्छन् बसेर संवादद्वारा समस्याको निकास खोज्ने कुरामा हामी सबै लागौँ। हामी सबै त्यो ढङ्गले लाग्यौँ भने चाहिँ सहज हुन्छ। आखिरीमा हामीले अस्ति पनि इन्डिभिजुअल कुराकानी अलिअलि साथीहरू छ, त्यहाँ मणि भान्जा, प्रेम दाई, हाम्रो मानबहादुर मामा लगायतका केही सिनियर साथीहरू छ। अस्ति नगरपालिकाले बोलाएको मिटिङमा पनि हामीले छलफल, इन्डिभिजुअल छलफल गऱ्यौँ, तर त्यहाँ जे कुरा साथीहरूले एक्सपेक्ट गर्नुभएको थियो त्यो कुरा मैले पनि नपाएको महसुस गरेँ। त्यहाँ अब चाहिँ म राजनीतिक दलका प्रमुख साथीहरू हुनुहुन्छ यहाँ, विशेष गरेर काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अगुवा साथीहरू, नेता साथीहरू यहाँ हुनुहुन्छ। समस्याहरू सिर्जना हुने भयो भने अब चाहिँ सरकारले भन्दा पनि पार्टीले समस्याको समाधानमा बढी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मैले बुझेँ।
के छ भने सरकार भनेको पार्टीबाट पठाइएका मान्छेहरू चाहिँ सरकारमा जाने हुन्छ। त्यसले गर्दा हामी दलीय व्यवस्थामा विश्वास गरेर दलीय व्यवस्थामा आएको हुनाले पार्टीका प्रमुख साथीहरूले चाहिँ त्यतातिर बढी भूमिका निर्वाह गर्नुभयो भने सहज हुन्छ भन्ने कुरा चाहिँ साथीहरूलाई आग्रह गर्दै म यो आज हप्ता दिनदेखि यो बन्द भएको सिमसार यो जुन बेलबारी वडा नम्बर 4 को राजनीतिक पार्टीहरू, 4 स्तरीय राजनीतिक पार्टीहरू र यो 4 का सङ्घर्ष समितिका साथीहरू, आम उपभोक्ता साथीहरूले जुन हिजो छलफल गरेर यसको संयोजन नेपाली काङ्ग्रेसले गरेकोले र सबै पार्टीलाई विशेष धन्यवाद दिँदै र यसलाई सहज रूपमा सञ्चालन गरौँ। यसमा वडा अध्यक्षजीको बढी भूमिका हुन्छ। यो दुईटा वडा अध्यक्षलाई पनि आज बोलाइदिएको भएदेखि राम्रै हुन्थ्यो। उहाँहरूलाई पनि केही कुरा भन्न जरुरी थियो। त्यसो गर्दै यसलाई राम्रोसँग चलाउँ भन्ने आग्रह गर्दै बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल, नमस्कार।
धन्यवाद। विधान मसौदा संशोधन समितिका सदस्य को राजनीतिक दल र सङ्घर्षरत समूहमा बीच सहमति भएको यसलाई फेरि भोलि बेलबारीको यो बेतना सिमसार संरक्षण समितिको साधारण सभा गर्नमा ढिलाइ हुने, कन्जुसाइ गर्ने खालका चेष्टाहरू राजनीतिक दलहरूबाट नहोस् भन्ने हाम्रो आशा र अभिलाषा छ। यसै रूप यिनै फेरिफेरिभित्र रहेर यो देशको जनताहरूको छोराहरूबाटै लेखिएको संविधानलाई कार्यान्वयन गर्ने चक्करमा देश सङ्घीयतामा प्रवेश गरिसके पश्चात स्थानीय निर्वाचन भयो। यसै गत स्थानीय निर्वाचनको हामी 4 नम्बर वडावासीहरूले अनुमोदन गरेका आदरणीय हाम्रा वडाका पिता वडा अध्यक्ष, उहाँको पनि यसमा अथक प्रयास र उहाँको विशेष पहल पनि रहेको थियो। उहाँको विशेष पहल, अन्य राजनीतिक दलहरूको विशेष पहल र सङ्घर्षरत समूहको लचकताका कारणले आज हामी यहाँसम्म आइपुग्न सकेको यहाँहरूलाई जानकारी गराउँदै आफ्ना सान्दर्भिक भनाइहरू राखेर यो समापन कार्यक्रम, यो बन्द गेट चाबी खोल्ने कार्यक्रमलाई पनि सँगसँगै समापन गरिदिनु हुन यसै वार्डका वडा अध्यक्ष आदरणीय रामकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म आफ्ना आजको यो सञ्चालनका गतिविधिहरूबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल। र यो सकिएपछि सबै उपस्थित महानुभावहरूले एक चरण बेतानाको निशुल्क भ्रमण गरिदिन पर्ने म अध्यक्षज्यूलाई पहल गरिदिन र भ्रमण गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। पहिलो कुरा, आज हामी विशेष महत्त्वको समयमा उपस्थित भएका छौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण बेलबारीका राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, हाम्रो 4 नम्बर वासीहरू र सङ्घर्षरत समितिका साथीहरू, विशेष गरी अहिलेको हाम्रो यो जुन विशेष घटना हाम्रो चाहिँ बेतना सिमसारमा लागेको तालचाको विषयमा
अलिकति यता ध्यान आकर्षण गराएँ मैले।
4 नम्बर वडाका सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूले जुन एउटा समयलाई, हाम्रो महत्त्वलाई, यो पर्यटनको महत्त्वलाई, यो बेतना सिमसारको महत्त्वलाई बुझेर एक दिनमै एक्सर्साइज गरेर एउटा निकासको बाटो निकाल्नु भएको छ। उहाँहरूलाई म यो 4 नम्बरको वडा अध्यक्षको हिसाबले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले अनुभूति गर्नु पर्यो भने जहाँ जनतासँग रिलेटेड कुनै पनि विषय हुन्छ, त्यो विषय चाहिँ कहाँ केन्द्रित हुन्छ भन्दा राजनीतिक दलमा, ढिलो चाँडो राजनीतिक दलमा निहित हुन्छ अथवा देश राजनीतिक दलले चलाउने हो। जहाँ जनताहरूको अधिकार जोडिन्छ त्यहाँ राजनीतिक दलले पहल कदमी लिने हो। त्यसो भएको हुनाले अहिले अब हाम्रो जिम्मेवारी के हो त? पहिलो कुरा सङ्घर्ष समितिको साथीहरूलाई यो चाहिँ समस्या हल गर्ने विषयमा, तालचा खोल्ने विषयमा, यो तमाम पूर्वकै पर्यटन क्षेत्र हो। हामीलाई चाहिँ हिजो अब यो दिनभित्रमा कतिवटा गाडी खालि सुनिने, यो वार्ता कहाँ पुग्यो भन्दा पनि गाडी यतिवटा फर्क्यो, के अरे यतिजना मान्छेहरू चाहिँ आएका थिए टोलीहरू भन्ने कुरा मात्रै आयो। र यो मध्यनजर गरेर जुन निकास निकाल्नु भएको छ, यो निकासको निम्ति उहाँहरूलाई धन्यवाद। अब यो सँगसँगै अझै सिरियस हुनुपर्ने, महत्त्वपूर्ण हामीले मान्नुपर्ने कुरा के हो भने अब फेरि यो समस्या चाहिँ फेरि लम्बिएर जुन साधारण सभा जुन कुरा हो यो जानु हुँदैन। पहिलो कुरा यो समयमा प्रक्रियामा यो हुनुपर्छ बेतना सिमसारको साधारण सभा। त्यसको निम्ति अब अझ मैले चाहिँ हिजो कतिपय वार्ता चाहिँ सङ्घर्षरत साथीहरूलाई के भने हामीले यहाँ ठुलो कुरै छैन, हामीले अहिले नेपाल सरकारको वन ऐन अनुसार हामी सबै यो जनताको अधिकारको निम्ति चाहिँ त्यो कानुनलाई हेरेर बहस गर्ने हो भने त्यो भित्र रहेर नै यहाँको चाहिँ अहिले उठेका केही मागहरूलाई समाधान स्पष्ट हुन्छ। तर हामीले हाम्रो चाहिँ भूमिका चाहिँ आग्रह पूर्वाग्रह राजनीतिक दल अब व्यक्तिले सङ्घर्षलाई यो खुइलाउने अब यस्तो तरिकाले गयो भने चाहिँ विषय कहाँ हो, हामीले कसरी ल्यान्डिङ गर्नुपर्ने त्यो कुरा बुझिएन भने चाहिँ फेरि समस्याको हल हुँदैन। अब समस्या कहाँ रह्यो त? ताला त खुल्यो, ताला खुल्न साथै सबै समस्या हल भयो त भएन। तर अब चाहिँ झन् जिम्मेवारी आयो। अब के जिम्मेवारी आयो भने वडाको दलहरू बसेर जुन समाधान गर्नुभएको छ, वडाको दल प्रमुखहरूले चाहिँ नगरको दल प्रमुखहरूसँग चाहिँ एउटा संयम भएर जनताको कुरालाई चाहिँ एउटा नीति नियममा रहेर सौहार्दपूर्ण वातावरणमा चाहिँ छलफल गरेर एक मतमा चाहिँ टुङ्गोमा पुग्नु पर्यो। त्यो भूमिका चाहिँ 4 नम्बरमा रहेका राजनीतिक दलका चाहिँ प्रमुखहरूले एकदम राम्रोसँग चाहिँ आफ्नो जिम्मेवारी भूमिका सौहार्दपूर्ण वातावरणमा दलको जिम्मेवारी अनुसार अहिले यो विधान मस्यौदा समितिसँग बसेर यसको समाधानमा पहल गर्नु पर्यो। यदि त्यो भयो, हाम्रो बुझाइ भयो भने यो समस्या ठुलो छैन। अर्को कुरा चाहिँ मुख्य कुरा के हो भने अब यो स्थिति यो चाहिँ अहिले बेतना सिमसारको विधान मस्यौदा संशोधन गर्ने कुरा यहाँसम्म पुगिसक्यो कि मैले विशेष गरी आग्रह अनुरोध के गर्छु भने अहिले विधान मस्यौदा समितिमा हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ, कोही दलका प्रमुख हुनुहुन्छ होइन, कोही चाहिँ अब सरकारवाला यता सङ्घर्ष समितिका साथी हुनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ अब त्यो मस्यौदा समितिमा छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो। र अब मस्यौदा समितिले पनि हामीले मस्यौदा तयार गरेर पेस्ने मात्रै है भन्ने रूपमा नबुझेर अब यो चाहिँ अलिक बढी जिम्मेवारी आयो, अब यो दलको हिसाबमा अब हल गर्नुपर्ने भयो भन्ने हिसाबको बुझाइमा चाहिँ अब हाम्रो आवश्यकता भयो, कथाले माग्यो, हामीले पनि यो चाहिँ अब 4 नम्बरको यथार्थ मागलाई समाधान गर्नुपर्छ भन्ने उद्देश्य लिएर फाइनल ड्राफ्ट जस्तो आउनु पर्यो। र अर्को कुरा यसरी हामी क्रमिक रूपमा स्टेप स्टेप जान सक्यो भने मात्रै अहिले यो चाहिँ हाम्रो तमाम साधारण सभामा यो कुरा लानु छ, सबै वडालाई मनाउनु छ अनि यसको समाधान निकाल्नु छ। त्यसको भूमिका मात्र दलले गर्न सक्ने हुनाले हाम्रो बुझाइ चाहिँ अब यो समस्याको सम्पूर्ण समाधानको मुख्य मेयो भनेको हामीले बुझेको भनेको राजनीतिक दल हो। त्यसो भएको हुनाले यो समस्या हल गर्नका निम्ति राजनीतिक दलले त्यसरी पक्कै पनि बुझेको छ, तर अलिकति समयको कारणले ढिलो भएको कारणले यहाँसम्म आयो। यसलाई समाधान गर्नका लागि अब तपाईँ हामी सबै एकजुट भएका शुभ सङ्केत चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पहिलो रूपमा मानेका छौँ। यो चाहिँ अहिले सभा पनि यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।
यसलाई सकौँ ल आउनु न हो रामजी, खोइ पर्सु दाइ, यो यहाँ पनि खोल्नुपर्छ नि त। पर्सु दाइलाई बोलाएर लिएर आउँछ।
अध्यक्षलाई पनि दिनुपर्छ होला अब।
चाबी खोलेर अध्यक्षलाई दिने।
होइन नि, चाबी नै दिने नि।
होइन
अध्यक्ष नै खोल्छ होइन, आफूले खोलिदिने अनि दिने होइन।
खै रामकुमारजी खै, ओ रामकुमार ल यहाँ
सबै भेला भयो नि होइन। ल ल,
बसिराखेको
प्रशासन पनि
खै पर्सु दाइ खै
कति अँध्यारो हौ? हजुर,
कालो चस्मा लगाएपछि अँध्यारो हुन्छ नि त।
होइन मेरो कालो त छैन।
ल ताला खोलेको थपडी पनि बजाऊ है।
अर्को ओ डबल
अब उहाँहरूको आफ्नै छ, त्यो त अफिसको। हाम्रो खोल्ने उहाँहरूको उहाँहरूले खोल्नुहुन्छ अब होइन।
खोलेर उता दिउँ चाबी।
अब उहाँहरूको उहाँहरूले नै खोल्छ भइगयो नि।
अब यो उहाँहरूको उहाँलाई नै।
चाबी फेरि काम लाग्छ, अर्कोतिर लाउनु पर्छ।
होइन नि, फेरि छ नि।
फेरि।
होइन।